साथीहरू, आज मैले तपाईहरूलाई फेसबुक र मेसेन्जर भित्र रहेको यस्तो केही महत्त्वपूर्ण सेटिङ बताउन गइरहेको छु, जुन सेटिङहरूलाई प्रयोग गरेर तपाईले आफ्नो मोबाइलमा फेसबुक र मेसेन्जरको एउटा छुट्टै आनन्द लिन सक्नुहुन्छ। र यी सम्पूर्ण सेटिङहरू जुन आज मैले बताउन गइरहेको छु, यी सेटिङहरूमध्ये कुनै न कुनै सेटिङ यस्ता रहेका छन् जुन सेटिङ तपाईले आजसम्म प्रयोग गर्नुभएको छैन। र यदि तपाईहरूले सम्पूर्ण सेटिङ प्रयोग गर्नुभएको छ भने यस्तो अवस्थामा भन्न सकिन्छ कि तपाई एउटा जिनियस व्यक्ति हुनुहुन्छ। त्यसैले गर्दाखेरि साथीहरू, यदि तपाईले पनि यी सम्पूर्ण सेटिङहरूको जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालको भिडियोहरू मिस हुने छैन। नमस्कार, म भुवन सुनार, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानलमा। अब साथीहरू, यी सम्पूर्ण कुराहरू सिक्नका लागि मोबाइलतर्फ लाग्नुपर्छ। अब लागौँ मोबाइलतर्फ। साथीहरू, हामी हाम्रो मोबाइलमा आइसकेका छौँ। अब फेसबुक एन्ड मेसेन्जर ओपन गर्नुभन्दा पहिला आफ्नो फेसबुक एन्ड मेसेन्जर अपडेट भएको छ कि नै त्यसलाई चेक गर्नुहोला। त्यसको लागि चाहिँ सबैभन्दा पहिला प्ले स्टोरमा जाउँ। अनि साथीहरू, यहाँनिर गएर चाहिँ माथिपट्टि गएर हजुरले मेसेन्जर भनेर लेख्नुहोला। अहिले चाहिँ साथीहरू मेरो यहाँनिर अलरेडी अपडेट छ, त्यहाँनिर डाइरेक्ट ओपन देखाएको छ। यदि हजुरको अपडेट भएको छैन भने चाहिँ यहाँनिर हाम्रो अपडेट भन्ने अप्सन हुन्छ, त्यसमा जस्ट क्लिक गरेर चाहिँ हजुरले अपडेट गर्नुहोला मेसेन्जरलाई। हजुरले यहाँबाट पनि ओपन गर्न सक्नुहुन्छ, नभए ब्याक गरेर चाहिँ हजुरले डाइरेक्ट आफ्नो मेसेन्जरबाट पनि हजुरले ओपन गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी आफ्नो मेसेन्जरमा आइसकेका छौँ। अब म मेसेन्जरको पहिलो सेटिङ बताउन गइरहेको छु। त्यसमा के छ भने साथीहरू, यदि हामीले आफ्नो मेसेन्जरमा एउटाभन्दा धेरै आइडी चलाउन चाहनुहुन्छ भने यस्तो अवस्थामा मेसेन्जरमा एउटा सेटिङ रहेको छ। जस्ट आफ्नो माथितिर आफ्नो प्रोफाइलमा टच गर्नुहोला, त्यसपछि बिस्तारै तलतिर आउनुहोस्। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, स्विच एकाउन्ट भनेको छ, स्विच एकाउन्टमा गएर टच गर्नुहोस्। त्यसपछि साथीहरू एड एकाउन्टमा जानुहोला। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, आफ्नो आफ्नो फोन नम्बर अथवा इमेल नम्बर हाल्नुहोला। त्यसपछि आफ्नो पासवर्ड हालेर चाहिँ हजुरले एक वा एकभन्दा बढी आइडीहरू चाहिँ एड गर्न सक्नुहुन्छ। यो थियो साथीहरू हाम्रो पहिलो सेटिङ। अब साथीहरू दोस्रो सेटिङतिर जाउँ। जुन सेकेन्ड नम्बरको सेटिङ छ त्यो पनि एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँले लगातार आफ्नो मोबाइलमा मेसेन्जर चलाउनुहुन्छ भने यस्तो अवस्थामा व्हाइट स्क्रिनले गर्दा तपाईँको आँखालाई असर गरेको हुन्छ। त्यही भएर नाइट मोडलाई आफ्नो मेसेन्जरमा एक्टिभ गर्न सक्नुहुन्छ। जस्तो मैले अहिले व्हाइटमा चलाएको छु। अब यसलाई नाइट मोडमा लैजानका लागि आफ्नो प्रोफाइलमा टच गर्नुहोला। त्यसपछि सबैभन्दा पहिलो नै देख्न सक्नुहुन्छ डार्क मोड भनेर, यसलाई अन गरिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरू, हामी डार्क मोडमा आएको छौँ र डार्क मोड अन गरिसकेपछि एउटा फाइदा के हुन्छ भने साथीहरू, यसले हाम्रो आँखालाई नेगेटिभ असर गर्दैन। त्यसैले साथीहरू यो सेटिङ आफ्नो मोबाइलमा गर्नुहोला। अब जाउँ तेस्रो सेटिङमा। अब तेस्रो सेटिङ भनेको के हो भने साथीहरू, कुनै पनि बेलामा च्याटिङ गर्नुहुन्छ, जस्तो यहाँ विभिन्न साथीहरूको नामहरू रहेको छन्। जस्तो मैले यहाँ विशाल सुनारलाई टच गरेँ। यहाँ साथीहरू हामीले आफ्नो साथीहरूको एउटा निकनेम राख्न सकिन्छ। त्यसको लागि आई बटनमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, निकनेम भनेको छ, निकनेममा गएर टच गर्नुहोस्। त्यसपछि सेट निकनेम भनेको छ, यहाँ सेट निकनेममा गएर टच गर्नुहोस्। त्यसपछि यहाँनिर चाहिँ जुन विशाल सुनार लेखेको छ यसलाई मैले विशाल मात्र राख्न सक्छु। यसरी साथीहरू आफ्नो साथीहरूसँग जति एड हुनुहुन्छ उसको एउटा छुट्टै नाम चाहिँ दिन सक्नुहुन्छ। अब साथीहरू ब्याक गरेर हेर्नुभयो भने चाहिँ अब यहाँनिर चाहिँ हजुरको विशाल मात्र देखाउनेछन्। तब कुनै आफ्नो नजिकको साथीहरूको एउटा छुट्टै नाम दिनु पर्यो भने चाहिँ हजुरले यसलाई युज गर्न सक्नुहुन्छ। अथवा हजुरको मेसेन्जरमा दुईवटा व्यक्तिको नाम छ भने चाहिँ उसको एउटा कुनै छुट्टै नामहरू चाहिँ दिन चाहनुहुन्छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ हजुरले निकनेमदेखि चाहिँ हजुरले एउटा छुट्टै नाम दिन सक्नुहुन्छ। अब साथीहरू जुन चौथो सेटिङ छ त्यो साथीहरू एकदमै महत्त्वपूर्ण सेटिङ रहेको छ। सपोज तपाईँको कुनै पनि व्यक्ति एकदमै नजिकको छ वा गर्लफ्रेन्ड वा बोयफ्रेन्ड छ अथवा कोही पनि छ, त त्यससँग गरेका कुराकानीहरू एकदमै सेक्रेट राख्न चाहनुहुन्छ भने यस्तो अवस्थामा यो सेटिङ एकदमै उपयोगी हुनेछ। त्यसपछि साथीहरू, जुन साथीसँग हजुर सेक्रेट कन्भर्सेसन गर्न चाहनुहुन्छ त्यसलाई टच गर्नुहोस्। त्यसपछि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ माथि I button, I बटनलाई गएर टच गर्नुहोस्। त्यसपछि बिस्तारै तलतिर आउनुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ हजुर साथीहरू, गो टु सिक्रेट कन्भर्सेसन, यसलाई गएर टच गर्नुहोस्। यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू घडी, यो घडीदेखिबाट चाहिँ हजुरले तपाईँले गरेको कुराकानीहरू कति समयपछि हराउने भनेर एउटा टाइम सेट गर्न सक्नुहुन्छ। अहिले चाहिँ साथीहरू मैले कुनै एउटा टाइम सेट गरिदिन्छु। अहिले चाहिँ मैले 5 सेकेन्डै राखेँ। त्यसपछि यहाँनिर चाहिँ हजुरले कन्भर्सेसन सुरु गर्न सक्नुहुन्छ। अब चाहिँ जस्तो मैले यहाँनिर चाहिँ हाई भनेर लेखेँ र हजुरले सेन्ड गरिदिनु भयो भने चाहिँ यो चाहिँ 5 सेकेन्डपछि चाहिँ अटोमेटिक रिमुभ हुनेछ साथीहरू। एसएमएस पनि हाम्रो रिमुभ भइसकेको छ। यस्तो तरिकाबाट आफ्नो कुनै पनि नजिकको मिल्ने साथीलाई कुनै पनि बेलामा त्यो च्याट कन्भर्सेसनलाई एकदमै सेक्रेट बनाउन सक्नुहुन्छ, जसले गर्दा कुनै पनि व्यक्तिले तपाईँको बिच भएको कुराकानीलाई रिड गर्न पाउने छैन। अर्को सेटिङ एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। हामीले च्याटिङ गर्दा एउटा छुट्टै इमोजी दिनु पर्यो भने जस्तो यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर अहिले चाहिँ लाइक बटनको छ। यो इमोजीलाई चाहिँ हामीले चेन्ज गर्नु पर्यो भने चाहिँ यहाँनिर चाहिँ फर्स्ट अफ अल I बटनमा जानु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू इमोजी भनेको छ, इमोजीमा जानु होला। त्यसपछि साथीहरू यहाँदेखि आफूलाई मनपर्ने कुनै एउटा इमोजी हजुरले सेट गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर चाहिँ कुनै एउटा इमोजी सेट गर्छु। अब देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर हाम्रो चाहिँ इमोजी हाम्रो सेट भइसकेको छ। अघि चाहिँ हाम्रो लाइकको थियो भने अहिले चाहिँ हाम्रो फरक इमोजी यहाँनिर देख्न सकिन्छ। यसरी चाहिँ साथीहरू एउटा फरक किसिमको हामीले इमोजीहरू चाहिँ आफ्नो इच्छाअनुसार चाहिँ सेट गर्न सक्नुहुन्छ। अब लगाउँ अर्को सेटिङतर्फ। अब साथीहरू अर्को सेटिङमा कुनै पनि व्यक्तिले लगातार एसएमएस पठाइरहन्छ वा हजुरलाई डिस्टर्ब गरिरहन्छ भने त्यस्तो अवस्थामा त्यसलाई तपाईँले म्युट गर्न सक्नुहुन्छ। म्युट नोटिफिकेसन गर्नका लागि जुन व्यक्तिलाई हजुरले म्युट गर्ने हो त्यसलाई चाहिँ हजुरले जस्ट दबाइराख्नुहोस्। त्यसपछि साथीहरू यहाँ तलतिर देख्न सक्नुहुन्छ म्युट नोटिफिकेसन भनेको छ, त्यसमा गएर हजुरले जस्ट टच गरिदिनुहोस्। अनि त्यसपछि साथीहरू यहाँनिर हामीले एउटा टाइम दिएको छ, 15 मिनटको लागि म्युट गर्ने हो कि 1 घन्टाको लागि हो कि 8 घन्टाको लागि हो कि 24 घन्टाको लागि हो। र लास्टमा हामीलाई भनेको छ अन्टिल I turn भनिरहेको छ। यो भनेको चाहिँ आफ्नो इच्छाअनुसार चाहिँ अन अफ गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले एउटा टाइम सेट गरिदिन्छु। अहिले चाहिँ मैले चाहिँ 15 मिनट भनेर चाहिँ सेट गर्छु। अब साथीहरू के हुन्छ भने कुनै पनि व्यक्तिले तपाईँलाई एसएमएस पठायो भने 15 मिनटका लागि म्युट नोटिफिकेसन गराएपछि एसएमएसको कुनै नोटिफिकेसन आउनेवाला छैन। यसरी चाहिँ साथीहरूले आफ्नो इच्छाअनुसार चाहिँ हजुरले कुनै पनि व्यक्तिको एसएमएसलाई म्युट गर्न चाहनुहुन्छ भने आफ्नो इच्छाअनुसार चाहिँ म्युट गर्न सक्नुहुन्छ। र अर्को सेटिङ पनि एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। कुनै पनि बेला एक वा एकभन्दा बढी बिच ग्रुप च्याटिङ गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा सबैभन्दा पहिला माथि पेन्सिल जस्तो देख्नु भएको छ, यसमा गएर टच गरिदिनु होला। त्यसपछि यहाँनिर हामीलाई क्रिएट अ न्यू ग्रुप भनेको छ, यसमा टच गरिदिनुहोस्। त्यसपछि अब यहाँनिर गएर चाहिँ हजुरले जो जो व्यक्तिहरूसँग हजुर चाहिँ ग्रुप च्याटिङ गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ हजुरले यसरी सिलेक्ट गर्दै जानुहोस्। त्यसपछि यहाँनिर चाहिँ नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि हजुरले सजिलैसँग ग्रुप च्याटिङ गर्न सक्नुहुन्छ। अहिले चाहिँ म गरिनँ, ब्याक गर्छु। अब साथीहरू अर्को सेटिङ रहेको छ। अर्को सेटिङ एकदमै महत्त्वपूर्ण छ। कुनै पनि बेला के हुन्छ भने साथीहरू, कुनै पनि साथीहरूले हजुरलाई धेरै समय अगाडि कुनै डकुमेन्टहरू हजुरले सेन्ड गर्नुभएको हुन्छ अथवा चाहिँ साथीहरूले चाहिँ हजुरलाई कुनै पनि डकुमेन्टहरू चाहिँ सेन्ड गरेको हुन्छ। यस्तो अवस्थामा चाहिँ हजुरले अब त्यो डकुमेन्टलाई चाहिँ हजुरले फाइन्ड आउट गर्नु पर्यो चाहियो भने चाहिँ हजुरले त्यस्तो बेलामा चाहिँ हजुरले यसरी खोज्दै जाँदा चाहिँ हजुरलाई धेरै टाइम लस्ट हुन्छ। यस्तो अवस्थामा चाहिँ हजुरले एकदम फास्ट चाहिँ हजुरले डकुमेन्टहरू खोज्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ हजुरले जुन व्यक्तिसँग कन्भर्सेसन गर्नुभएको छ त्यसको प्रोफाइललाई ओपन गर्नुहोस् पहिला यसै गरी नै। त्यसपछि माथि यहाँनिर I button छ, त्यसमा गएर जस्ट क्लिक गर्नुहोस्। त्यसपछि बिस्तारै तलतिर आउनुहोस् अनि यहाँनिर चाहिँ हजुरलाई सर्च कन्भर्सेसन भनेको छ, यहाँनिर गएर हजुरले टच गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर चाहिँ हजुरले कुनै एउटा के खोज्नुपर्ने हुन्छ, जस्तो हजुरले कुनै साथीहरूसँग हजुरले फोन नम्बर सेन्ड गर्नुभएको छ भने चाहिँ फोन नम्बर भनेर चाहिँ कन्भर्सेसन गर्न सक्नु भएको हुनसक्छ, अथवा हजुरलाई जिमेल आइडी कसैलाई सेन्ड गर्नुभएको भने चाहिँ जिमेल आइडी भनेर सर्च गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले जिमेल भनेर चाहिँ सर्च गर्छु। अरू त्यसपछि यहाँनिर चाहिँ सर्च भनेको छ, यसमा जस्ट क्लिक गरिदिनुहोस्।
अब देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ मैले जुन जिमेल भनेर चाहिँ जुन मैले कन्भर्सेसन गरेको थियो त्यो यतातिर माथितिर देखिरहेको छ। अब त्यसमा हजुरले डाइरेक्ट जानु पऱ्यो भने चाहिँ यहाँनिर जस्ट हजुरले क्लिक गर्नुभयो भने चाहिँ हजुरले त्यो कन्भर्सेसनमा अहिले अटोमेटिक रहिजान्छ। यसरी चाहिँ साथीहरू जति टाइम अगाडि हजुरले डकुमेन्टहरू अथवा फोन नम्बरहरू फोटोहरू सेन्ड गर्नुभएको छ अटोमेटिक हजुरले निकाल्न सक्नुहुन्छ। र अर्को सेटिङ रहेको छ साथीहरू, कुनै बेला के हुनसक्छ भने साथीहरू हजुरले फेसबुकमा यस्तो व्यक्ति एड गर्नुभयो जसले हजुरले मन पराउनुहुन्न, यस्तो अवस्थामा त्यो व्यक्तिलाई ब्लक गर्न चाहनुहुन्छ भने जुन व्यक्तिलाई ब्लक गर्न चाहनुहुन्छ त्यसको प्रोफाइललाई जस्ट टच गर्नुहोस्। त्यसपछि माथिपट्टि यहाँनिर I button दिएको छ, त्यसमा गएर टच गर्नुहोस्। त्यसपछि स्क्रोल गर्दै तलतिर जानुहोस् अनि यहाँनिर लास्टमा हेर्नुभयो भने चाहिँ सेकेन्ड लास्टमा हेर्नु चाहिँ ब्लक भन्ने अप्सन छ, यसमा गएर हजुरले जस्ट टच गर्नुहोस्। त्यसपछि यहाँनिर हामीलाई दुईवटा अप्सन भनेको छ, block the message and call भनेको छ। यदि हजुरले मेसेन्जरमा ब्लक गर्न चाहनुहुन्छ भने फर्स्टलाई अप्सन चुज गर्न सक्नुहुन्छ, यदि हजुरले फेसबुकमा ब्लक गर्न चाहनुहुन्छ भने चाहिँ सेकेन्ड अप्सन युज गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले मेसेन्जरमा ब्लक गर्न चाहन्छु। त्यसपछि यहाँनिर चाहिँ block the message and call भनेको छ, ब्लक गरिदिनुहोस्। अब चाहिँ साथीहरू यो चाहिँ मेरो ब्लक गरिसक्यो। यदि अब ब्लक गरिसकेपछि फेरि मैले कुनै बेला चाहिँ अनब्लक गर्नु पऱ्यो भने चाहिँ के गर्न सक्नुहुन्छ साथीहरू, ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्, फेरि माथि नै जानुहोस्, आई बटनमै जानुहोस् अनि यहाँनिर हामीलाई चाहिँ अनब्लक भनेको छ, अनब्लकमा गएर जस्ट हजुरले क्लिक गर्नुभयो भने चाहिँ यो फेरि के हुन्छ, अनब्लक गर्न सक्छौँ। अनब्लक भनेर जानुहोस् फेरि। यसरी चाहिँ के गर्न सक्नुहुन्छ साथीहरू, फेरि अनब्लक पनि सजिलैसँग गर्न सक्नुहुन्छ। यसरी साथीहरू जुन व्यक्तिसँग हजुर बोल्न चाहनुहुन्न त्यो व्यक्तिलाई ब्लक एन्ड अनब्लक गर्न सक्नुहुन्छ। अब जाउँ साथी नेक्स्ट सेट। अब साथीहरू हाम्रो अन्तिम सेटिङ रहेको छ जुन एकदमै महत्त्वपूर्ण छ। यो सेटिङ चाहिँ विशेष गरी गर्ल्सहरूलाई एकदमै उपयोगी छ। साथीहरू हामीले मेसेन्जर चलाउँदै गर्दा कुनै पनि व्यक्तिहरू यस्ता हुन्छन् जुन हजुरलाई नराम्रो नराम्रो च्याटिङ मात्र गरिरहेका हुन्छन्। यस्तो अवस्थामा हजुरहरूले कुनै पनि प्रोफाइललाई रिपोर्ट गर्न सक्नुहुन्छ। त्यसका लागि जुन प्रोफाइललाई हजुरले रिपोर्ट गर्न चाहनुहुन्छ त्यो प्रोफाइललाई पहिला सिलेक्ट गर्नुहोस्। त्यसपछि सबैभन्दा माथि आई बटनमा गएर टच गर्नुहोस्। त्यसपछि बिस्तारै तल आउनुहोस् र यहाँनिर लास्टमा हामीले देख्न सक्छौँ समथिङ रङ भनेको छ, यसमा गएर टच गर्नुहोस्। त्यसपछि यहाँदेखि कुनै एउटा शब्दलाई यहाँनिर चाहिँ चुज गर्न सक्नुहुन्छ र यहाँ चाहिँ हु are they भनेको छ। यहाँदेखि हामी चाहिँ अ फ्रेन्डबाट हामीले लिनुपर्ने हुन्छ, आफ्नो साथीबाट हो यो चाहिँ, त्यही हामी चाहिँ अ फ्रेन्ड चुज गर्नुहोस्। त्यसपछि सेन्ड फिडब्याकमा गएर टच गर्नुहोस्। त्यसपछि यहाँ जुन व्यक्तिलाई हजुरले रिपोर्ट गर्न चाहनुहुन्छ उसको नाम यहाँदेखि चाहिँ सर्च गर्नुहोस्। त्यसपछि यहाँनिर चाहिँ सबमिट रिपोर्ट गरिदिनुहोस्। यति गरिसकेपछि यो रिपोर्ट चाहिँ फेसबुक र मेसेन्जरलाई गइहाल्छ र त्यहाँबाट त्यसको आइडीलाई हेरेर यदि उसको आइडी चाहिँ फेक एकाउन्ट रहेछ भने चाहिँ उसको एकाउन्टलाई चाहिँ फेसबुक एन्ड मेसेन्जरले चाहिँ ब्लक गरिदिन्छ। यसरी चाहिँ साथीहरू कुनै पनि व्यक्तिले हजुरलाई नराम्रो नराम्रो शब्दहरू चाहिँ पठाइरहेको छ भने चाहिँ सजिलैसँग रिपोर्ट गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यी सम्पूर्ण सेटिङहरू प्रयोग गरेर फेसबुक एन्ड मेसेन्जरको एउटा छुट्टै आनन्द लिन सक्नुहुन्छ। यी सम्पूर्ण सेटिङहरू मध्ये सबैभन्दा राम्रो सेटिङ कुन लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला। आशा गर्दछु साथीहरू यो भिडियो मन परेको छ। यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला। आजको लागि यति राख्न चाहन्छु। छिटै अर्को भिडियोमा भेट्नेछु।